nepalnews.com. News from Nepal as it happens.
संविधान सभाका विभिन्न विषयगत समितिले तयार पारेको प्रतिवेदनमा रहेका विवाद समाधानको लागि गठित उच्च स्तरीय कार्यदलले निरन्तरता नपाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको 27 दलको बैठकले कार्यदलको म्याद नथप्ने निर्णय गरेपछि संयन्त्रले निरन्तरता नपाउने भएको हो। बैठकमा संविधान निर्माणमा रहेका बाँकी विवादहरूलाई संविधान सभाका अन्य औपचारिक संरचना र 27 दलको संयन्त्रबाट नै सहमति खोज्ने निर्णय भएको कार्यदलका संयोजक एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिनुभयो।
अब चाहिँ संवैधानिक प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्दछ, औपचारिक संस्थाहरूलाई सक्रिय पारेर जानुपर्छ भन्ने निष्कर्ष निक्लिएको छ र त्यसमा सबैको सहमति भएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। कार्यदलले आफ्नो कार्यकालमा जे जति कामहरू गर्यो त्यो सबैले थाहा पाएकै कुरा हो। त्यो निकै उत्साहप्रद रह्यो र त्यसले संविधानमा रहेका थुप्रै अन्तरहरूलाई मेटाउने र घटाउने काममा चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्यो।
बैठकमा काङ्ग्रेस, एमाले लगायतका अन्य केही दलहरूले कार्यदलको कार्य प्रशंसनीय रहेको भन्दै कार्यदलको समयसीमा अझै 10-15 दिन थप्नुपर्ने प्रस्ताव गरेका थिए। यता माओवादी लगायत अन्य दलहरूले भने कार्यदलका कारण संविधान ओझेलमा परेको गुनासो संवैधानिक समितिका सभापतिबाट आइरहेको भन्दै अब संवैधानिक समितिलाई नै क्रियाशील गराउनु पर्ने र विवादित विषयहरूको निकास 27 दलको संयन्त्रबाट नै खोज्न आवश्यक रहेकोमा जोड दिनुभएको थियो। यसअघि आजै बिहान बसेको माओवादी स्थायी समितिको बैठकले कार्यदलको समय सीमा नथप्ने निर्णय गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल संयोजक रहेको कार्यदलको गठन असोज 25 गते गरिएको थियो भने दोस्रो पटक थपिएको कार्यदलको समय सीमा यही मङ्सिर 25 गतेबाट सकिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको कार्यदलको गठन असोज 25 गते गरिएको थियो भने दोस्रो पटक थपिएको कार्यदलको समय सीमा यही मङ्सिर 25 गतेबाट सकिएको थियो। अहिलेसम्म कार्यदलले जम्मा 210 विवादित विषयहरूमध्ये 127 वटामा सहमति जुटाइसकेको छ। कार्यदलको म्याद थप नहुने सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.